पिट्दाखेरि अब मेरो जिन्दगी यहीँ जाने भयो भन्ने मैले सोचेको थिएँ। तर आफ्नो बाउ आमाको कुटै खाएन, यो यति उमेर भयो, बडो बाउ आमा बितेर जानुभयो होइन, अरूको कुटै खाँदाखेरि चाहिँ धेरै गाह्रो। त्यो दिनहरू सम्झिँदा म नेपाल आइपुग्दैन होला, म बाँच्दिनँ होला, त्यहीँ मर्छु होला जस्तो मलाई लागेको थियो।
तपाईँ त्यहाँ हुने बेलामा चाहिँ बाँच्दिनँ होला, मलाई यहीँ मार्छन् जस्तो लागेको थियो मनमा।
हजुर, धेरै।
कुनै कसैले सोचेको हुँदैन। अहिलेसम्मको हामीले 16-17 वर्षको दौडानमा जो काम गरिरहेको छ रेस्क्युको काम, सबै चेलीहरूले यस्तै भन्नुहुन्छ, यसरी रुनुहुन्छ कि हामी अब बाँच्दैनौँ, म नेपाल पुग्दिनँ, मेरो आफन्त भेट्दिनँ भन्ने चाहिँ उहाँहरूको पहिले नै हुँदो रहेछ।
मेरो छोराछोरीको मुख हेरेर मात्रै म मर्नु पाए हुन्थ्यो भन्ने मलाई त्यस्तो पनि लागेको थियो। मलाई मेरो छोराछोरीको मुख पनि हेर्नु पाउँदैन होला, अब मैले यहीँ मर्ने रहेछ भन्ने मेरो सोच त्यस्तो आएको थियो। रोएर बस्ने, अब खाना पनि दिँदैन थियो, केही दिँदैन, पानीहरू पनि तताएर खान दिँदैन थियो। ढिलो छोराछोरीको मुख नहेरिकन म यहीँ मर्ने भयो भनेर त्यस्तो हरेस खाएको थिएँ म। तर म नेपाल आउने सफल भयो। मेरो मामालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। मैले मामाको सहारा लिएँ, बुहारीको सहारा लिएँ। मैले पिट्दाखेरि अब मेरो जिन्दगी यहीँ जाने भयो भन्ने मैले सोचेको थिएँ, तर आज सफल भयो। मामालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
धन्यवाद तपाईँलाई पनि, हामीले तपाईँलाई ल्याउन सफल भयौँ। यो जति हाम्रो जित लडाइँ जितेको जस्तो हामीलाई त्यस्तो महसुस भएको छ, संसारै जिते जस्तो लागेको छ।
तपाईँहरूलाई एकैचोटि स्वागत गर्न चाहन्छु हाम्रो सम्पूर्ण मिडियामा। नमस्कार,
धन्यवाद, धन्यवाद, धन्यवाद।
आज उहाँलाई कसरी रेस्क्यु गर्न सफल हुनुभएको थियो त्यो अलिकति बताइदिनु पर्यो।
हामी वैदेशिक रोजगार उद्धार नेपाल असाध्यै नै आज खुसी छौँ, किन एकजना यहाँ छोरी चेली अथवा मेरो भान्जी उद्धार गर्न हामी सफल भएछौँ। यतिखेर हामी एयरपोर्टमा छौँ तपाईँहरूको साथमा, र उहाँको नाम छ बिन्दामाया वाइबा, सर्लाहीको हुनुहुन्छ उहाँ। करिब उहाँ 3.5 महिना अगाडि जानुभएको र 3.5 महिनाभित्रमा हामीले उहाँ हाम्रो कोसिसमा हामीले उहाँलाई पठाउने एजेन्टसँग, तर अझ अनौठो एउटा मैले एउटा सत्य बोल्न खोजिरहेको छु आज मैले तपाईँहरूको मिडियाबाट। मैले चाहिँ आजलाई
किन हिजो अस्ति आज सत्य बोल्छु भन्नुहुन्थ्यो, हिजो अस्ति झुटो बोल्नु भएको त होइन नि?
होइन, झुटो बोलेको होइन, अलिकति अध्ययनमा कमी जस्तो मलाई लाग्छ। किनभने कुनै पनि वैदेशिक रोजमा कुवेत मुलुकमा घरको काम र भिजिट भिसामा पठाउँदाखेरि धेरै नेपाली अहिले यहाँहरूले थाहा नै भएको कुरा हो, नेपालको एयरपोर्टबाट टाइट गरेपछि इन्डियाबाट, उहाँ पनि इन्डियाबाट जानुभएको हो, इन्डियाको भूमि हुँदै उहाँलाई कुवेतसम्म पठाउन सफल गराए एजेन्टहरूले। र अहिले चाहिँ के छ भने हामीलाई उहाँलाई अप्ठ्यारोमा पर्यो, बिरामी भयो, काम गर्न नसक्ने अवस्था भयो र उहाँलाई केही कुटपिटमा पनि पर्यो, हिंसामा पर्यो भनिसकेपछि उहाँको बुहारीले हाम्रो अफिसमा आउनु भएर उहाँले निवेदन गर्नुभयो, गुनासो दिनुभयो हामीलाई, यो भयो, यसरी जसरी भए पनि निकालिदिनु पर्यो भनिसकेपछि हामीले चाहिँ एजेन्टको खोजी गऱ्यौँ। मेन कुरो त एजेन्टलाई नै खोज्यो, जसले पठाउँछ उसैले ल्याउनु पर्ने हो। र एजेन्टलाई खोजिसकेपछि हाम्रो टिमले एजेन्टलाई भेट्न सफल भयो र एजेन्टलाई भेटिसकेपछि एजेन्टले चाहिँ उहाँहरूसँग संवाद गऱ्यौँ। हामीले संवाद गरिसकेपछि एजेन्टले त्यहाँ पैसा तिर्नुपर्ने कुरा भयो है, पैसा नतिरिकन मान्छे आउनु भएन, किनभने 6 महिना कटेको थिएन। उहाँ अहिले भर्खरै नेपालको भूमि टेक्दाखेरि 3.5 महिना मात्रै भएको छ। त्यस कारणले हामीले संवाद गर्दा गर्दै त्यहाँ केही पैसा तिर्नु पर्यो 2 वर्षको लागि उहाँको साउ साउनीले उहाँलाई किनेर लगेको हुन्छ। त्यहाँ लगेपछि हामीले संवादको पाश्चात हाम्रो त्यो एजेन्टको चाहिँ नाम नलिउँ आज, एजेन्टजीले चाहिँ उहाँले केही पैसा तिरेर आज नेपाल ल्याउन उहाँलाई हामी सफल भएका छौँ। पठाउने पनि उहाँ, ल्याउने पनि उहाँलाई पहल गरेको हुनाले हामीले एजेन्टलाई पनि धन्यवाद भन्नुपर्ने कुनै दिन आउँदो रहेछ। साँच्चै नै मैले नाम नलिकन भनेको छु, उहाँलाई जो एजेन्टले पठाइदिनु भएको छ उहाँलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। र एजेन्टलाई पनि धन्यवाद दियो इन्द्र गोलेले भन्ने कुरा प्रश्न उठ्न सक्छ, यो गम्भीर प्रश्न हुन सक्छ। जो मान्छेले मान्छे बेचेको छ त्यही मान्छेलाई धन्यवाद भनेर, त्यो मान्छे बिना त मान्छे ल्याउनै सकिँदैन त।
हो।
अनि समस्या यहाँनिर चाहिँ यो सबैले बुझ्न जरुरी छ। त्यही हुनाले उहाँलाई पठाउने एजेन्टलाई चाहिँ मुरी मुरी धन्यवाद, किनभने उहाँले पैसा तिर्नुभयो। उहाँले 6 महिना अवधि पुगेको पनि थिएन, अगावै अगाडि ल्याउनु परेपछि त्यहाँ पैसा नतिरिकन त मान्छे ल्याउन पाउँदैन अहिलेसम्मको इतिहासमा। तर एजेन्टले आफूले पैसा तिरेर उहाँलाई उद्धार गरिसकेपछि हाम्रो अनुरोधलाई, हाम्रो पहललाई, हाम्रो सहजीकरणलाई, हाम्रो समन्वयनलाई उहाँले मानेर उहाँलाई पैसा तिरेर, हामीलाई थाहा छ त्यो कुरो, उहाँले पैसा तिर्नुभयो त्यहाँको साउ साउनीलाई अफिसमा पैसा तिरेपछि उहाँलाई ल्याउन सफल भइसकेपछि उहाँलाई पठाउने एजेन्टलाई चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, यतिखेर बल्ल म परिचय गराउन चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष इन्द्रलाल गोलेजीसँग हुनुहुन्छ। आज म अलिकति परिचय बिचमा गराउन चाहेको भएर तपाईँको नाम चाहिँ के पर्यो?
बिन्दामाया वाइबा।
बिन्दमाया वाइबा। कुवेत तपाईँ इन्डियाबाट जानुभएछ है?
हजुर,
राम्रो काम गर्नुभयो हो?
काम त राम्रै गरेको हो। अब कुनै घरमा राम्रो गर्दा गर्दै कुनै घरमा अब त्यस्तो नराम्रो भयो नि त उनीहरूले,
होइन, मैले भन्न खोजेको इन्डियाबाट जानुभयो, उताबाट अप्ठ्यारोमा पर्नुभयो, राम्रो गर्नुभएछ है। नेपालबाट जाँदा त्यत्रो सुरक्षा हुन्थ्यो, तपाईँ जानु हुँदैन भनेर यहाँबाट तपाईँलाई त्यही बेला सम्झाउनु हुन्थ्यो होला यहाँ सरहरूले होइन, त्यही भएर इन्डियाबाट जानुभएको त्यही भने हो एजेन्टले पहिला।
होइन यताबाट अब बन्द थियो नि त, अब उतैबाट पठाउनु भयो होइन।
अनि दुःख त पाउनुभयो नि त तपाईँले, आफ्नै मिस्टेकले होइन यो।
त्योभन्दा दुःख त अब के पाउनु र होइन, अब दुःख त धेरै पाएँ नि त, दुःख धेरै पायो। अब
अब के भन्नुहुन्छ तपाईँ फेरि अरू चेलीबेटी तपाईँ जस्तो विदेश जाँदै हुनुहुन्छ भने इन्डियाबाट जानुपर्छ भनेर सल्लाह सुझाव दिनुहुन्छ कि अथवा यहाँबाट जानुपर्छ भन्नुहुन्छ कि के छ त अब?
नै त्यस्तो अब जताबाट गए पनि अब सबैले राम्रो हुन्छ भन्ने नि छैन, सबैले नराम्रो हुन्छ भन्ने नि छैन होइन। कसैले राम्रो हुन्छ भने कसैले नराम्रो पनि हुँदो रहेछ। म चाहिँ त्यो भन्न चाहन्छु होइन, अरू त के भन्नु र मैले होइन। तर मैले चाहिँ दुःख पाएँ, कसैले राम्रो भएको होला तर नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला होइन।
कुवेतमा
मैले चाहिँ दुःख पाएँ, अरू पनि होला दुःख पाउने मैले जस्तो होइन, तर कसैले राम्रो भएको छ भने कसैले नराम्रो पनि भएको छ। त्यसको लागि
तपाईँ विदेश जानुपर्ने अवस्था आइलाग्यो, त्यस्तो के आइलाग्यो तपाईँलाई? पैसा धेरै चाहियो भएर हो?
होइन, मेरो दुईवटा अब बच्चाहरू थियो, अब सबै आफैले हेर्नुपर्ने थियो। समस्या हुन्छ नि त मान्छेलाई, बिना समस्या
पहिला नेपालमा पनि त काम गर्नु भएको थियो होला नि त,
नेपालमा काम गरेको
के गर्नुहुन्थ्यो पहिला?
त्यस्तो काम अब के गरेको भन्नु त, काम त अब बालुवा बोक्ने, इँटा बोक्ने, हर कामहरू गर्थ्यो। अब
तपाईँ जस्तो यहाँबाट उता जानुभयो होइन कुवेतमा, कति बस्नुभयो त्यहाँ?
म यहाँबाट जेठको 15 गते गएको हो म। आज कति गते भयो? अब आज 22 गते होइन,
नै आज त होइन, 7 गते, 6 गते कि 7 गते, भदौको 7 गते हो।
6 गते, भदौको 6 गते।
करिब 3.5 महिनाभित्रमा उहाँले यहाँ भूमि टेकिसक्नु भएको छ, उद्धार भएको छ।
अब 3 महिनामा तपाईँहरूले त्यहाँ पैसा पनि दियो कि दिएन कि?
1 रुपियाँ पैसा पाएन मैले त्यहाँ। मैले 4वटा घरमा काम गऱ्यो, 1 रुपियाँ पैसा मैले पाएन।
एक रुपियाँ पाउनु भएन है?
त्यस्तै 1 महिना 8 दिन कि कति काम भएको थियो मैले। अब 1 रुपियाँ पैसाको अब अनुहार भने मैले देख्न पाएन। बाँकी समय भनेको अफिसमा राख्दा, अफिसमा बस्दा बस्दै बित्यो मेरो। अनि
ए अब घरमा को को हुनुहुन्छ तपाईँको खासमा?
मेरो घरमा भने नि मेरो घरमा कोही पनि छैन। अब भएको बुढा हो, बुढा त हामी छुटिसकेको म हो। अब एउटा छोरा छ, एउटा छोरी छ, मैले नै हेरिरहेको थियो। त्यही छोराछोरीको लागि भनेर 2-4 पैसा कमाउन सक्छु कि पढाउन सक्छु कि भनेर गएको थियो, त मैले सोचेको जस्तो भएन।
जानुभन्दा अगाडि त तपाईँले धेरै सपनाहरू त बुनेर जानुभएको थियो नि त, फुट्यो नि त, सिसा फुट्यो जस्तो होइन?
हजुर
जसरी तपाईँलाई पहिला प्रब्लम देखाइएको थियो, जुन यहाँ त्यहाँ गएपछि यति स्यालेरी हुन्छ होइन, यति धेरै कमाइ हुन्छ भनेर भनेको थियो होला, त्यो के भनेको थियो पहिला?
हजुर, महिनाको अब 40-50-55 हजार हुन्थ्यो हाम्रो नेपालको भन्नुहुन्थ्यो। अब त्यही पैसाको अब केही हुन्छ कि छोराछोरी पढाउन सक्छु कि मैले पनि दुःख गर्नु।
कतिजना हुनुहुन्छ छोराछोरी?
दुईवटा, 14 वर्षको बाबु, 11 वर्षको नानी।
कति कति वर्षको? 14 वर्ष र 11 वर्ष।
हजुर, त्यही बच्चाहरूको लागि केही गर्न सक्छु कि भनेर गएको, तर मैले सोचेको जस्तो पनि भएन। अब बच्चाहरू पढाउन पनि नसक्ने अवस्था भयो अब मैले होइन।
अब के गर्नुहुन्छ? फेरि पनि विदेश जाने सोचमा हुनुहुन्छ कि के छ?
अब त जाँदैन होला म सायद, अब कसरी जानु, अब सकिँदैन। अब
उमेरको हकले हो कि समस्या भएको के?
म मलाई सुगर पनि छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि म सकिँदैन अब।
सुगर भएको मान्छेहरूलाई खानपिनको व्यवस्था नभइसकेपछि अटोमेटिक आफू पनि कमजोरी भइहाल्छ।
हजुर मलाई हजुर
सुगर भनेको दैनिक एउटा औषधि खानुपर्ने, बार्नुपर्ने, के खाना हुने के खाना नहुने भन्ने कुरा हुन्छ। त्यसमा पनि उहाँ कहाँ अर्काको घरमा बसेर सुगर रोगीले त्यो गर्ने पनि होइन, उहाँ जाने कुरो पनि होइन, जानु हुँदैन थियो उहाँले।
हजुर सबै
हाम्रो सुझाव दिने हो भने, चेतनाको अभिवृद्धि गराउने हो भने यस्तो रोगी व्यक्तिहरू यस्तो अर्काको घरमा फेरि गैर कानुनी ढङ्गले जानु भनेको त यो अपराधै भइसक्यो, त्यसरी जानु हुँदैन।
हजुर सबै
तपाईँ त्यहाँनिर चाहिँ तपाईँलाई कति घन्टा काम लगायो त्यहाँ बसन्तीले?
त्यो त अब कुनै घरमा चाहिँ घन्टा भन्दाखेरि पनि राति 4 बजेसम्म पनि गर्नुपर्ने थियो, 2-3 घन्टा मात्रै सुत्नु पाउँथ्यो। कुनै घरमा चाहिँ 8 बजे नै सुत्नु पाउँथ्यो, बिहान 7 बजीसम्म सुत्नु पाउँथ्यो, त्यसपछि काम गर्नु पाउँथ्यो। सबै मैले 4वटा घरमा काम गर्दाखेरि त्यस्तै हो, कुनै घरमा चाहिँ 1 बजे सुत्नु पाउँथ्यो। अब एकै नास्ता कहाँ हुन्छ सबै घरमा होइन, आफ्नो आफ्नो सिस्टम हुँदो रहेछ। खाना कुनै घरमा एक टाइम दिन्थ्यो, कुनै घरमा चाहिँ अब जसो तसो त्यसै अर्काको ठाउँमा अब।
18 घन्टासम्म ड्युटी गर्नुपर्छ अरे भन्नुहुन्थ्यो पहिला पहिला, त्यही हो?
एकदम त्यो त भएको नि, मलाई पिटेको नि, मलाई अफिसमा नि पिटेको थियो कि श्रीलङ्का थियो, श्रीलङ्का आइमाई थियो, अफिसमा नि मलाई त्यो श्रीलङ्काले मलाई दुईचोटि कुटेको थियो।
तपाईँमाथि कुटपिट पनि भयो कि के भयो?
मलाई घाइते भन्दाखेरि 2 लाते यस्तोमा यो तिख्रामा हानेको
एकदमै घाइते हुने गरी कुटेको? तपाईँ त त्यहाँ पैसा कमाउन गएको होइन, काम गर्न गएको, कुटाइ खानु त गएको त होइन नि त।
होइन नि। अब कुटे खाना मान्छेले कुटेपछि म के गरौँ त, अर्काको ठाउँमा केही बोल्नु नमिल्ने। अनि
विशेष गरेर त्यहाँ चाहिँ बोल्नै नपाउने, यो मानव अधिकार भन्ने चाहिँ कहाँ गएको हो?
नेट
प्रतिबन्ध लगाउने, मान्छेलाई थुनेर राख्ने, बन्धक बनाउने, यी त चलन त्यहाँ मलाई जहाँसम्म लाग्छ त्यहाँ मान्छे रहन्छ, राक्षसै राक्षस छ जस्तो लाग्छ।
हजुर हजुर एकदमै भन्नु
तपाईँले जतिखेर कुटाइ त्यसरी खानुभयो नि, त्यो बेला त तपाईँ एउटा छोरी मान्छे होइन, कसैको बुहारी कसैको आमा, त्यो बेलामा मन के भयो?
हजुर।
तपाईँ रोएर बस्नुभयो?
मन त के हुनु र त अब
कुनै कसैले सोचेको हुँदैन। अहिलेसम्मको हामीले 16-17 वर्षको दौडानमा जो काम गरिरहेको छ रेस्क्युको काम, सबै चेलीहरूले यस्तै भन्नुहुन्छ, यसरी रुनुहुन्छ कि हामी अब बाँच्दैनौँ, म नेपाल पुग्दिनँ, मेरो आफन्त भेट्दिनँ भन्ने चाहिँ उहाँहरूको पहिले नै हुँदो रहेछ।
मेरो छोराछोरीको मुख हेरेर मात्रै म मर्नु पाए हुन्थ्यो भन्ने मलाई त्यस्तो पनि लागेको थियो। मलाई मेरो छोराछोरीको मुख पनि हेर्नु पाउँदैन होला, अब मैले यहीँ मर्ने रहेछ भन्ने मेरो सोच त्यस्तो आएको थियो। रोएर बस्ने, अब खाना पनि दिँदैन थियो, केही दिँदैन, पानीहरू पनि तताएर खान दिँदैन थियो। ढिलो छोराछोरीको मुख नहेरिकन म यहीँ मर्ने भयो भनेर त्यस्तो हरेस खाएको थिएँ म। तर म नेपाल आउने सफल भयो। मेरो मामालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। मैले मामाको सहारा लिएँ, बुहारीको सहारा लिएँ मैले।
बुहारी कहाँ हुनुहुन्छ?
मैले बुहारीलाई साथ सपोर्ट मागेँ, बुहारी यसरी मलाई मामा भएको ठाउँमा गइदिनु भनेर मामाको टिकटक हेरेर मैले टिकटकमा नम्बर भेटेर त्यो नम्बरमा मैले जोइन गरेर वाट्सएप जोइन गरेर बुहारीलाई नम्बर दिएर एउटा पठाउ भाइ थियो, त्यो भाइको सहारा लिएर मैले रुम देखाइदिनु भयो। त्यसरी म आउने सफल भयो। सोचेको थिएँ मैले यसरी म नेपाल आइपुग्छु, नेपालमा आएर यसरी सबैसँग भेट हुन्छु भनेर मैले सोचेको थिएन। त्यसरी
हामीले कुनै पनि छोरी चेलीहरू एयरपोर्टमा ल्याउन हामी सफल भयौँ। हाम्रो पहलमा आइसकेपछि हामीले संसारै जित्यो भन्ने चाहिँ हामी महसुस गर्छौँ। यो हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको टिम चाहिँ जहिले पनि सशक्त सक्रिय नै तपाईँहरू जस्तो चेलीबेटीहरूको आँसु पुछ्नको लागि हामी अगाडि
मलाई एउटा कुरो सोध्न मन लाग्यो, जस्तो तपाईँ होइन अध्यक्षजी हुनुहुन्छ, आज प्रवक्ताजी पनि हुनुहुन्छ, प्रवक्ताजी रोइराख्नु भएको छ हो, आँखाबाट रोएको जस्तो लाग्यो, तपाईँ आँसु पुछिराख्नु भएको छ
होइन, छैन, होइन होइन, त्यस्तो त होइन, तर मन त
होइन। यस्तो छ, रुने र नरुने भन्ने मन रुइरहन्छ। अब उहाँ चेली रुइसकेपछि मेरो त भान्जी, अब उहाँ रुइसकेपछि म नरुने भन्ने कुरा रहेन, तर तपाईँ नरुने भन्ने पनि रहेन, तर मन रोयो, आँसु नआउला तर मन चाहिँ रोएको छ।
होइन? प्रवक्ताजी मैले आँसु पुछिरहेको देखेँ, त्यही भएर सोधेको थिएँ होइन।
हजुर हजुर,
अब
मैले यो दिनमा आज नेपाल आएर यो नेपाल धरती टेक्छु भनेर मैले सोचेको थिएन त्यतिखेर। मलाई
हो, स्वाभाविक हो, त्यो त हो, हुन्छ। तपाईँहरूलाई धेरै चेलीहरूलाई यस्तै नै हुन्छ, यस्तै भन्नुहुन्छ। तपाईँको मिडियाबाट धेरै भनिया हो यस्तो हामीले। हजुर,
दुईचोटि कुटेको थियो, पहिला त्यो बेहोस हुँदाखेरि दुई लाते हान्दाखेरि बेहोस भएको अवस्थामा दुई लाते हानेको थियो मलाई यस्तोमा। अनि पछि फेरि अस्ति एकचोटि यसरी पछाडि ज्याम्म एक थप्पड हानेको थियो मलाई अस्ति पनि। मलाई त्यतिखेर पनि मैले भनेको थियो दाइलाई, दाइ म यसरी बाँच्न सकिँदैन, यहीँ मर्छु होला म त भन्दाखेरि, अनि म थरथर काम्छु, खाना दिँदैन भन्दा अब भन्नुहुन्थ्यो उहाँले होइन। उहाँले भन्नुहोस् के अरे पानी मात्रै खाएर भए पनि बस 2-4 दिन भन्नुहुन्थ्यो मलाई। कति मलाई त्यतिखेर कति गाह्रो भएको थियो मलाई।
किनभने उहाँ भान्जी चाहिँ बढी थिइन्, एकदमै कमजोरी, त्यही पनि सुगर रोगी हुनुहुँदो रहेछ। सुगर रोगीले समयमा खाना नपाएपछि, समयमा चाहिँ औषधि खानुपर्ने मान्छेले खान नपाएपछि झनै झनै यो त डरलाग्दो कुरा हो। झनै झनै उहाँ जीवित भएर यो आउनु भनेको, यो धरतीमा टेक्नु भनेको हामीले साँच्चै नै यो देश बुद्धको देश, पशुपतिको देश भन्ने शक्ति पनि होला, शक्ति पनि मिल्यो होला, त्यही नै हामीले आशा गरेको छौँ।
हुन्छ, आजको रेस्क्यु सफल रेस्क्यु हुन सफल भएकोमा यहाँहरूको टिमलाई म धन्यवाद दिन चाहन्छु र तपाईँको जीवन राम्रो होस्, हामी शुभकामना दिन चाहन्छु। जसरी तपाईँ
अब आफ्नो ठाउँमा आएपछि त अब राम्रै हुन्छ नि, अर्काको ठाउँमा
अघि तपाईँ यो प्लेनबाट तपाईँ झर्नुभयो नि, तपाईँलाई पहिला त्यहाँ बस्ने बेलामा लागेको रहेछ म अब नेपाल जान सक्दिनँ भन्ने कुराहरू मनमा खेल्यो भन्नुभयो होइन? अघि प्लेनबाट झर्ने बेलामा त्यो बेला कस्तो भयो नेपालको भूभाग, नेपालको जमिनमा टेक्दा चाहिँ मनमा
म त त्यो प्लेन जब तल तल टेक्नु खोज्दाखेरि तल तल आएँ नि त, अनि त्यतिखेर कस्तो महसुस भयो भने बल्ल म बाँच्ने सफल भयो अब भन्ने लागेको थियो कि मलाई।
खुसी लाग्यो त्यसपछि?
हजुर एकदम खुसी लाग्यो आफ्नो नेपाल आउँदाखेरि यसो त्यो प्लेनबाटै झ्यालबाट यसो घरहरू देख्दाखेरि आफ्नो नेपाल भनेको मौसम पनि कति राम्रो, आफ्नो नेपाल भने नेपालै हुँदो रहेछ भने कस्तो रुनु मन लागेको थियो मलाई त्यतिखेर पनि, झ्यालबाट हेर्दाखेरि पनि।
हुन्छ, तपाईँको जीवन राम्रो होस्, हामी शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद।